सम्पूर्ण श्रोता समुदाय भक्तवृन्दलाई नमन गर्दछु। आज भाद्र महिनाको 2 गते 2077 साल भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि, तदनुसार ईस्वीय सन् 2020 अगस्त महिनाको 18 तारिक मङ्गलबारको प्रातःकालीन समयमा कार्बी आङलङ युवा लेखक मञ्चको फेसबुक पेज र युट्युब च्यानल गोर्खा मञ्चले आयोजन गरेको धार्मिक कार्यक्रम भक्ति महिमामा म पण्डित श्री सोम भाइ कौशिक हजुरलाई स्वागत गर्दछु, नमन गर्दछु। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उदद्दिवाकरकरज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। सकल विघ्नहरं नमामि। सकल विघ्नहरं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर। गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अकारण करुणा वरुणालय भक्त वाञ्छित कल्पतरु ताडिदूत पीताम्बरधारी गोवर्धनधारी मोर मुकुटधारी परमपुरुष परमात्मा चिन्मय साक्षात प्रतिमूर्ति ज्ञानमूर्ति धर्ममूर्ति वृन्दावन चन्दन आनन्द नन्दन बाङ बालकृष्ण लालको बाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत भगवानलाई नमन गर्दै सम्पूर्ण विश्व ब्रह्माण्डमा मन्दिर धाम तीर्थस्थानतिर बनाइएका ती मन्दिर अन्तर्स्थापित प्रथम पूजनीय गणेशजीलाई नमन गर्दै सम्पूर्ण वेद वेदान्तद्वारा पारङ्गत हुनुभएका सम्पूर्ण शास्त्रका ज्ञाता विद्वज्जन ब्राह्मण देवताहरूलाई नमन गर्दै यस प्रत्येक दिन प्रातःकालीन समयको 7 बजेको समयमा उपस्थित भएर भक्ति महिमालाई सुनेर रहनुहुने वृद्ध बाबा आमा दाजुभाइ दिदीबहिनी सासाना नानीहरू सबैलाई प्रातःकालीन समयको राधे राधे सबैजनालाई। अनि हाम्रा युवा मञ्च गोर्खा युवा मञ्चमा सम्मिलित भएर यस कार्यक्रमलाई चलाउनुहुने सम्पूर्ण सञ्चालक समिति गुरुवरहरूलाई नमन गर्दछु। राधा मेरी स्वामिनी, मैं राधे को दास, जन्म जन्म मोए दीजियो श्री वृन्दावन को वास, श्री वृन्दावन को वास, श्री वृन्दावन को वास। वृन्दावन धाम जानुभएको छ तपाईँहरू कोही? वृन्दावन वृन्दावन धाम अपार, रटे जा राधे राधे। वृन्दावन धाम अपार, रटे जा राधे राधे, रटे जा राधे राधे, रटे जा राधे राधे, रटे जा राधे राधे, रटे जा राधे राधे। श्री वृन्दावन धाम अपार, रटे जा राधे राधे। श्री वृन्दावन धाम अपार, रटे जा राधे राधे। भक्तिको महिमालाई ध्यानपूर्वक हजुरहरू सबैले सुन्नुभएको छ, खुसी लाग्छ, शान्ति शान्ति लाग्छ, शान्तिको परिचय भइरहेको छ। साह्रै आनन्द, सबैजनाले सेयर गर्नुहुँदैछ अनि भ्युज पनि धेरै बढेको छ। हजुरहरू सबैजनाले हेर्नु हुँदै रहेछ, दिनमा 700-800 भ्युजहरू आउँछ, खुसी लाग्छ। हेर्न नभुल्नुहोस् होला। आफूले जाने जति ज्ञान हजुरहरूलाई प्रदान गराउँदैछु। हजुरहरू पनि सायद सबैजना जान्ने हुनुहुन्छ, जान्नुहुन्छ भागवत त हर कसैले श्रवण गर्नुभएको छ, भागवतलाई हर कसैले जान्नुहुन्छ, जान्नुहोस्, राम्रो हो। कलियुग केवल नाम आधार, सिमिर सिमरी नर उतरे पार। कलियुग केवल नाम आधार, सिमिर सिमरी नर उतरे पार। कलियुग केवल नाम आधार, भगवानको नाम, राम से बढ़कर राम का नाम। भगवानको महिमालाई जति गाइन्छ त्योभन्दा पनि ठुलो चाहिँ भगवानको नामलाई गाउनुको साह्रै अर्थ, महिमालाई भन्दा पनि नामको धेरै ठुलो महत्त्व बताइएको छ। त्यस कारणले गर्दा हामी आफ्नो आफ्नो नामको पनि अर्थ जान्नुपर्छ। कतिको नाम मोहन हुन्छ, कतिको नाम पशुपति हुन्छ, कति छोरीहरूको नाम चण्डिका अरे, कसैको नाम दुर्गा अरे। आफ्नो आफ्नो नामको अर्थ पनि हामीले जान्नुपर्छ। आफ्नो नामभित्र पसेर अर्थसँगै घुमेर हामीले राम नामलाई पनि हामीले स्मरण गर्नुपर्छ, स्मरण गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। अहिले त के छ भने काहीँ स्कुल पढाउन जाँदाखेरि पनि नानीहरूलाई कुटी कुटी गुरुवरले पढाउनुहुन्थ्यो नि, कुटी कुटी। हामीले त धेरै कुटे खाएको छौँ, कति कुटे खाएर पढेको छ। तर अहिलेको समयमा चाहिँ नानीहरूलाई कुट्न पाइँदैन। समय एकदमै सचल छ, समय एकदम तगडा छ। अहिले नानीहरूलाई एकै थप्पड पनि कसरी लाउन पाउँदैन। स्कुलमा नानीहरूलाई सम्झाएर पढाउनु पर्ने हो क्या, एकदमै सम्झाएर बुझाएर। अरे बुझ्छ त, गुरुबाउहरू पनि आवेशमा आएर रिसाएर नानीहरूलाई कुट्ने, ताडना दिने गर्नुहुन्छ। भारतवर्षमा त त्यस्तो छ, ताडना दिने कतिवटा सोसियल मिडियाबाट हेरिन्छ पनि, नानीहरूलाई धेरै ताडना दिने, कुट्ने, पिट्ने यस्तो तरिकाले पनि पढाइन्छ स्कुलमा विद्यार्थीहरूलाई। तर कुट्ने अझै यहाँ भारतमा त हो, बाहिर विदेशतिर त हेर्नुहोस् न, अमेरिकातिर त, अमेरिकामा त अझै खतरा छ। कोही नानीहरूलाई कसैले आफ्नो बाबुआमाले पनि कसै नानीलाई कुट्यो भने त्यो नानीले गएर अचानक 911मा फोन लगाइदियो भने सक्यो, फेरि बाबुआमाको उठीबास, एकैछिनमा घरमा पुलिस आउँछ, लग्छ। तर नानीहरूलाई जस्तो घरमा कसैले कुट्यो भने, स्कुलमा कसैले कुट्यो भने त्यस्तो खालको केस हुन्छ भने ती बदमास, ती नानीहरूले कहिलेकाहीँ बदमास गरे भने पनि त्यही देशभित्र त कुट्न पाइँदैन, बाहिर लगेर फेरि धुलो काट्छन् नि, कुरो अप्ठ्यारो छ। त्यस कारणले गर्दा ताडना पनि दिनु हुँदैन, जेद्दा ताडना पनि राम्रो हुँदैन नि त। सम्झायो भने पनि सम्झिन्छ, यो मन हो, नानीहरूको त सानो दिमाग तिखो हुन्छ, सम्झेर नानीहरूले मजाले सवालको जवाब दिएर पढाइमा संलग्न भइहाल्नुहुन्छ। कुट्ने ताडना दिने त पहिलेदेखि नै अब थियो, टिचरहरूले एउटा लौरो बोकेर गएको हुन्थे, नानीहरू सबै थुरथुर हुन्थे बाहिरबाट। अब अहिले त लौरो बोक्ने पनि जरुरत छैन, सानो बालकबाटै पढाउँदै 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 जाँदाखेरि बिना ताडना नदिकन, नकुटिकन, नहिर्काइकन नानीहरूलाई पढाउन सकिन्छ। अहिले त जमाना कस्तो आयो भने मोबाइल चाहिन्छ त अहिलेको समयमा एकदम जरुरत छ। अस्ति मैले जुन कुरा गरेँ त्यो त गेम खेल्नेहरूलाई कुरा गरेको, गेम खेलेर 24 घन्टा बस्नेहरूलाई कुरा गरेको। अब अहिले कुरा गर्दैछु जुन अध्यात्म विषयमा, मोबाइललाई पनि अध्यात्मै छ। अहिले नानीहरूले अब अहिले लकडाउनको जुन अहिले चलिरहेको छ परिवेश, यो विषयमा नानीहरूले अहिले आफ्नो घरमा बसेर अनलाइन पढ्नु पर्दैछ। कोही कोही ठाउँमा त ठुलो फोन घरमा छैन भने बाबा आमालाई रिक्वेस्ट गरेर गर्दा पनि ठुलो फोन किन्न सकेन, दुनियाँ पढिरहेको छ, आफू पढ्न पाएन भने नानीहरूले सुसाइड गरेको पनि सुनिएको छ। फोन चाहिन्छ घरमा, तर सही मार्गमा सकारात्मक विचार लिएर फोन चलाइयो भने कोही नानी पनि बिग्रिँदैन। तर फोन चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै नेटको जरिए केही न केही खोजेर नराम्रो तथ्यहरूलाई हेर्न थाल्यो भने जिन्दगी सुध्रिँदैन। मोबाइलबाट धेरै ठुलो कुरो जानकारी पनि प्राप्त हुन्छ, कत्रो कत्रो ठुल्ठुलो बिजनेसहरू पनि हुन्छ, तर त्यही मोबाइलबाट बहुत नराम्रो कर्महरू पनि हुन्छ। र सदुपयोग सही तरिकाले गर्ने हो भने मोबाइल कुनै बिग्रिनेवाला होइन, मोबाइलले सपार्छ व्यक्तिहरूलाई। अहिले जुन दुनियाँमा देखेको छौँ नि हामी, नानीहरूले मोबाइलबाट पढिरहेका छन्, अनलाइन पढिरहेका छन्। अहिले कोही नानीहरू त अहिले मैले सेन्टेन्स एउटा बिर्सेँ, अब कुनै वर्ड्स आयो, अब त्यसलाई प्रोनाउन्सिएसन गर्न सक्दैन भने गुगलमा हेरेर गुगलले बोलिदिन्छ, गुगल भोइसले बोलिदिन्छ कि यसको के शब्द हो, कसरी सही उच्चारण गर्नुपर्ने हो बताइदिन्छ। पढाइको विषयमा अहिले अचानक जान्न इच्छुक हुन्छ, धार्मिक विषयमा पनि भयो, अनि कुनै साइन्सको विषय लिएर कुनै पनि विषय लिएर भन्न सकिन्छ, तर गुगलद्वारा, गुगलले सब कुछ अहिलेको समयमा एकदम सरल बनाइदिएको छ। र मोबाइललाई सही ढङ्गले चलायो, सही ढङ्गले हिसाबले हेऱ्यो भनेदेखि एकदम सही हो। एउटा गुरुवरको काम गरेको छ, अहिले शिक्षकको काम गरेको छ। शिक्षकले वाट्सएपमा दिनुहुन्छ होमवर्कहरू, नानीहरूले वाट्सएपबाट होमवर्क गरेर पठाउँछ, टाइप पनि स्पिड हुन्छ त्यसै प्रकारले गर्नाले। अनि कम्प्युटर छ भने कम्प्युटरबाट पनि भइरहेको छ, कम्प्युटर छैन भने मोबाइलबाट, ठुलो फोनबाट पनि एन्ड्रोइड भइरहेको छ। अहिले इक्जाम भइरहेको छ, नानीहरूको टेस्ट भइरहेको छ, सबैजना पास भइरहेका छन्। कतिले कुरा गर्छन् यो अनलाइनको जरिए बरु राम्रो हामी पढ्दैछौँ, बरु पहिला स्कुल पढ्दाखेरि त्यति राम्रो थिएन भन्ने यस्तो विषयहरू पनि अहिले भइरहेको छ। सम्पूर्ण चिजलाई हामीले ध्यान दिएर चल्नुपर्छ। समय बहुत अनमोल रे, मिट्टी में न रोल रे, है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं रे, मानव जीवन अनमोल रे, मिट्टी में न रोल रे, अब तो मिला है फिर न मिलेगा कभी नहीं कभी नहीं कभी नहीं। अहिले मिलेको छ हामीलाई मनुष्य चोला, यो चोला सकेपछि बाँकी हामीलाई चोला मिल्दैन। 84 लाख घुम्दै घुम्दै आउँदा त त्यो बहुत विचित्र छ। त्यही भएर मनुष्यलाई चेतनशील र बुद्धिजीवी प्राणी भनिन्छ। बाँकी अरूमा विषयानन्द मात्रै हुन्छ, दुई प्रकारको आनन्द हुन्छ नि, विषयानन्द प्राप्त हुन्छ भने मनुष्यमा केवल ब्रह्मानन्द प्राप्त गर्ने क्षमता, तथ्य विचार, सत्य विचार, सत्य भावना मनुष्यमा छ। त्यस्तो प्रकारले गर्दै गर्दै अब यहाँ भागवतको हामी प्रसङ्गलाई लिएर अगाडि बढौँ। श्रीमद्भागवत महापुराणलाई हामीले कहिले कहाँसम्म पुर्याएको थियौँ भने धर्म प्रोजित जन्मादस्य यो दुई मन्त्रको अर्थ लगाएर हामीले मङ्गलाचरणको अर्थ पूर्ण भएका छौँ हिजो। अब आजको प्रसङ्गमा के आउँछ, शौनक आदि गरेका ऋषिमुनिहरूले सुतजी स्वामीलाई सोध्नुहुँदैछ। सुतजी स्वामीलाई सोध्नुहुँदैछ, के भन्नुहुन्छ? रामचरित जे सुनत अघाई, भगवान रामको चरित्र सुनेर कहिले अघाइँदैन। रस विशेष जाना तिन नाही, भगवान नामको महिमाको रसलाई जसले चिन्यो त्यसलाई मात्रै। जिन हरि कथा सुनि नहीं काना, जसले यो कानले भगवानको हरिकथा सुन्दैन त्यो कस्तो हो भन्दा श्रवण रन्ध्र अहि भवन समाना। अहि भनेको के हो? सर्प। श्रवण रन्ध्र भनेको यो कानको दुलो चाहिँ के अरे भने सर्प लुक्ने दुलोको बराबर हो। यसले कुनै हरिभजनै सुन्दैन, भगवानको नाम स्मरण चिन्तन आदि केही गर्दैन, गुरुवरको पढाएको कुरालाई पनि ध्यान दिँदैन, पछाडि फेल हुन्छ, जिन्दगीमा गर्न केही सक्दैन, लास्टमा गएर पछुताप भइरहेको हुन्छ। म कुरो यसो घुमाउँछु, लिएर जान्छु कुनै पनि प्रसङ्गबाट, विद्यार्थी शिक्षकमा लगेर जोडिहाल्छु, किनभने सबैभन्दा ठुलो कुरो विद्या। विद्याधनम सर्वधनम प्रधानम। सम्पत्ति दुनियाँभरको कमाउनुहोस् न, चोरले लान पनि सक्छ। धेरै पैसा कमायो भने ट्याक्स सरकारले ट्याक्स काटेर लान्छ। त पैसालाई सही सदुपयोग गर्नुपर्छ। त्यसको लागि त्यो के हो, संरक्षण गर्ने चाहिँ के हो भन्दा मस्तिष्क। मरेर जाँदाखेरि मात्रै जान्छ त्यो पढेको विद्या। तपाईँसँग यस्तो ज्ञान थियो, त्यो ज्ञान तपाईँले कसैलाई दिनुपर्छ, दिएर गएको राम्रो हुन्छ। कोही कोही गुरुवरले शिक्षा दिँदा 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 हामीलाई कतै शिक्षा दिनुभयो, पढाउनु भयो, व्यास बनाउनु भयो, ठुल्ठुला गुरुहरू, वेद वेदान्तका धनीहरू आज उहाँ वृद्ध अवस्थामा हुनुहुन्छ, खाटमा पढिरहनु भएको छ, बिमार हुनुहुन्छ। कति कति हाम्रा गुरुवरहरू त यस धराधाम, यसबाट धराधाम पनि पधारिसक्नुभयो। र यसरी गुरुवरजीहरूले दिनुहुन्छ त्यो ज्ञान। त्यो ज्ञान चाहिँ सानो सानो बालकलाई दियो, आफू बुढो भयो, आफू सकियो, त्यो ज्ञान फेरि नानीले अर्कोलाई दिन्छ। गर्दै गर्दै यो रोटेट हुँदै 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 गर्दै जान्छ, रोटेसन हुँदै हुँदै एकदेखि अर्को, एकदेखि अर्को, एकदेखि अर्को हुँदै हुँदै जान्छ। ज्ञान बाँट्ने से बढ्ता है। ज्ञान बाँट्नुपर्छ हामीले सबैलाई। आफूले मात्रै जानेर ज्ञानी भएर बस्नु हुँदैन, अरूलाई पनि बाँट्न जान्नुपर्छ। अनि मात्रै आफूले पढेको ज्ञानको मन्थन हुन्छ, सही सदुपयोग हुन्छ, नत्र भने हुँदैन। त भगवान नामको सङ्कीर्तन गर्ने विषयलाई लिएर श्रवण रन्ध्र अहि भवन समान। अब यो कान त के को समान भयो हाम्रो त? हरिकथा हरिभजन सुनिएन, शिक्षालय गइएन, ज्ञान पाइएन, केही पनि भएन भने त रित्तो भण्डार, रित्तो भण्डार, रित्तो भण्डारभित्र के हुन्छ के हुँदैन, मुसा कुदिरहेको हुन्छ। भण्डारमा केही चिज छ भने गएर खाउँ खाउँ लाग्छ, छैन भने छैन। रित्तो भण्डारको शरीर नबनाउने, आफ्नो शरीरलाई भरि भरिएको गह्रौँ भएर बस्न हामीले जान्नुपर्दछ। त्यस कारणले गर्दा सर्पको लुक्ने दुलोको समान यो कानलाई नबनाऊ, कानलाई भगवानको नाम स्मरण गरौँ। श्रीमन्नारायण नारायण नारायण श्रीमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन नारायण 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 बद्री नारायण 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 श्रीमन्नारायण नारायण नारायण बद्री नारायण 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 श्रीमन नारायण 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 बद्री नारायण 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 लक्ष्मी नारायण नारायण नारायण। भगवानको नारायण स्मरण गर्नुपर्छ। नारायण किन भनिएको भगवानलाई भने नि, नार भनेको जल, केहीमा भरिएर ल्याएको जललाई नीर भनिन्छ। सदावह सदाबहार बगिरहने ठुलो नदी महासागरलाई नार भनिन्छ। जलमा शयन, आयनको अर्थ शयन हो। जलमा, जलभित्र पनि, समुद्रभित्र पनि यो सृष्टिको अन्त्यमा जब केही रहँदैन, समुद्रभित्र पनि गएर शेष शय्यामा शयन गर्नु भएको कारणले गर्दाखेरि नारायण भनिएको। भगवान जलमा, जलको समुद्रको बीचमा शेष शय्यामा शयन गरेकोले गर्दाखेरि नार आयन इति नारायण, भगवान नारायण। र उहाँको हामीले नाम स्मरण गर्नु बिर्सिनु हुँदैन। एकछिनको समय लाग्छ, केही समय पनि लाग्दैन। बाँकी दिन सब भगवानको नाममा दिनुहोस्, एक समय भगवानको नाम केही पनि निकाल्नुहोस् ल। जिन्दगी जब तक रहेगी फुर्सत न होगी काम से, एक समय ऐसा निकाल हो जो भजन करो श्री राम से। भजन करो श्री राम के। जिन्दगी जबसम्म रहन्छ नि फुर्सद कहिले हुँदैन, यस्तो समय निकाल्नु पर्यो, एकछिन चाहिँ नाम जप्नु पर्यो। नाम से बढकर, राम से बढकर राम का नाम। यो कुरालाई मध्यनजर राख्दै शौनकादि गरेका ऋषिमुनिहरूले सोधिराख्नु भएको छ। भागवत महापुराण भनेको हामीले मुहुर्मुहु भनेको घरिघरि पिरहनु पर्ने रस हो। सुतजी स्वामीलाई सोध्नुहुन्छ, त्वया खलु पुराणानि ऐतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि मन्युत मन्युत। इतिहास प्रश्न गर्नुहुँदैछ, हजुर त सम्पूर्ण इतिहास पुराण 18 पुराण वेद वेदान्तको धनी हुनुहुन्छ, हजुरले केही यस्तो व्याख्या बताउनुहोस् कि मानव मात्रको परम धर्म के हो, गर्नुपर्ने कर्तव्य के हो। पहिला सोध्नुहुन्छ, 6वटा प्रश्न सोध्नुहुँदैछ यहाँ। एउटा प्रश्न के हो, के सोध्नुभयो ती शौनकादि गरेका ऋषिमुनिहरूले के सोध्नुभयो भने एउटा प्रश्न सोध्नुभयो, मानवको लागि परम धर्म के हो भनेर सोध्नुभयो। के मन्दिरमा गएर बिहानै बिहान पूजा गरेर धर्म हुन्छ? के लुगा वस्त्र मात्र लाएर धर्म हुन्छ? चन्दन पोतेर टाउकामा चन्दन पोतेर चारपट्टि चन्दन लगाएर हिँड्दा मात्रै धर्म हुन्छ? साबुनले नुहाउँदिन भनेर गोबरले माटोले नुहाएर मात्रै धर्म हुन्छ? धर्म मानव मात्रले गर्ने धर्मको अर्थ के हो भनेर सोध्नुहुन्छ। यस्तो प्रकारले प्रश्न गर्दै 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 जानुभएको थियो। प्रथम प्रश्न सकेपछि मानवले गर्नुपर्ने धर्म के हो भन्ने पहिलो प्रश्न। दोस्रो प्रश्नमा गएर सोध्नुहुन्छ, हामी मन्दिर जान्छौँ पूजा गर्न, देवीको पूजा गर्छौँ, शिवको पूजा गर्छौँ, विष्णुको पूजा गर्छौँ, तर सर्वश्रेष्ठ कसलाई पूजा गर्ने भन्ने दोस्रो प्रश्न। तेस्रो प्रश्न सोध्नुहुन्छ, भगवानलाई अजन्मा भनिन्छ, न जन्म छ न मृत्यु छ, निरन्तर यस सृष्टिको अन्तिममा पनि हुनुहुन्छ, सृष्टिसत्ता पनि हुनुहुन्छ भगवान। त्यस कारणले गर्दाखेरि फेरि भगवान अजन्मा हुनुहुन्छ भने दशरथको घरमा कसरी राम जन्मिनु भयो अनि वासुदेवको घरमा कसरी कृष्ण जन्मिनु भयो, यसको सवाल पनि हामी, यो सवालको जवाब पनि हामी हजुरबाट चाहन्छौँ भनेर 3 नम्बरको प्रश्नलाई सोध्नुभएको थियो। अब 4 नम्बरको प्रश्न के सोध्नुहुन्छ भने भगवानको अवतार 10 अवतार, कसैले 24 अवतार, कसैले विराट स्वरूप, कसैले 1000 सहस्त्र अवतार भनेर भनिन्छ, तर भगवानको अवतार कति हुनुहुन्छ, कति अवतार छ, यो पनि हजुरले मलाई एकदम विस्तारसँग बताइदिनुहोस् भनेर। हरिकथा हरि अनन्त, हरि अनन्त, हरिकथा अनन्त, त हरि व्यापक सर्वत्र समान, फेरि भगवानको अवतारको बारेमा सुन्न चाहन्छु भनेर शौनकादि गरेका ऋषिमुनिले सुतजीलाई सोध्नुहुन्छ। सुतजी स्वामीले पनि म सवाल जवाब दिन्छु, अर्को भन्नुहोस् भन्नुहुँदैछ। अनि पाँचौँ प्रश्न के हो भनेदेखि भगवानले वक्ताले कथा गर्दाखेरि के बाहिरबाट कुरो पुरा घुमाएर भन्नुपर्ने हो कि भागवतमा भएको विषयवस्तुलाई, प्रसङ्गलाई, दृष्टान्तलाई मिलाएर भन्नुपर्ने हो?
कस्तो प्रकारले सम्झाउँदाखेरि चाहिँ मानव मात्रको कल्याण हुन्छ, कस्तो प्रकारले भागवतलाई भन्नुपर्छ भनेर यो पनि प्रश्न गर्नुहुँदैछ। सूक्ष्म रूपमा प्रश्न गर्दै जानुभयो। अनि छठौँमा प्रश्न गर्नुहुन्छ, अत साधोत्र यत्सारम समुद्धृत्यम मनीषया। सम्पूर्ण शास्त्रको सार हामीलाई तपाईँ बताउनुहोस्। फेरि भगवानले यो संसार धरातललाई छोडेर स्वधाम गमन गएपछि त्यति बेला त भगवानको हातमा धर्म बसेको थियो भने भगवानले धर्म कसको हातमा छोडेर जानुभयो? धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले गीतामा भन्नुभएको छ, म धर्मको संस्थापन गर्न, स्थापना गर्न युग युगमा अवतार लिएर आउँछु भन्नुभएको छ। तर त्यति भगवान साथमा हुनुहुन्थ्यो र भन्नुभएको हो। अहिले भगवान यस धराधामबाट छोडेर स्वधाम गमन गरिसक्नु भएपछि फेरि धर्म कसको शरणमा गयो भनेर 6 प्रकारको प्रश्न सोध्नु भएको छ। अब यो प्रश्नको सवालको जवाब म तपाईँहरूलाई पर्सि निकोर्सी गरेर कहिलेसम्म यो सबै म सवालको जवाब हजुरलाई म दिनेछु। यो 6वटा क्वेसन गर्नुभएकोसम्म आजलाई भनेर आजको प्रातःकालीन समयमा हजुरहरूले भक्ति महिमालाई सुनेर ध्यानमग्नमा रहनुहोस् होला भन्दै एउटा सानो भजन लिएर उपस्थित छ। भगवान खोज्न हामीले कहीँ जानु पर्दैन, भगवान यहीँ हुनुहुन्छ। जस्तै राम यहीँ छन्, श्याम यहीँ छन्। राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्। खोज्दा खोज्दै मन नै डुबेछ, सबतिर ईश्वर यति बुझेछ। खोज्दा खोज्दै मन नै डुबेछ, सबतिर ईश्वर यति बुझेछ। यो मन दोषी रुमलिएको भवसागरमै, राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्, राम यही छन्, श्याम यही छन्, श्वास श्वासमा परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्। खोज्दा खोज्दै मन नै डुबेछ, भगवानलाई खोज्न भनेर कहाँ जाउँ अब? लास्टमा गएर सबैतिर ईश्वर यति बुझिन्छ, अन्तिममा के बुझिन्छ र? सबैतिर हरिव्यापक सर्वत्र समान भन्ने बुझिन्छ। राम यही छन्, श्याम यही छन्, खोज्नु पर्यो तर नत्र भने चक्षुले खोज्यो भने मात्र देखिन्छ, नत्र भने मुस्किल पर्छ। ल, आजको प्रसङ्गलाई हजुरहरूलाई म यो 6वटा प्रश्नलाई सवाल मात्रै गरिएको छ, यसको जवाब अब हजुरहरूलाई भोलि पर्सि गरेर म निरन्तर गरेर जवाब दिनेछु। र सुदजी स्वामीले जवाब दिने विषय राख्नुभएको छ, शौनकादिकारीका ऋषिमुनिहरूले सोध्नु भएको छ। यस्तै भागवतलाई यो 6वटा प्रश्न गर्दा गर्दै भागवत समाप्त हुनुहुन्छ। भागवतको कथा त अथाह हो, कहिले सकिँदैन। र जति पनि हाम्रो 7 बजीको समयमा सम्मिलित भएर सबै एकाग्रत भएर यस भक्ति महिमालाई सुन्नु हुँदै होला। कमेन्ट्सहरू पनि गर्नुहोस्, राम्रो कमेन्ट्स गर्नुहोस्, मलाई पनि हौसला आओस् र राम्रो राम्रो कथाहरू तपाईँहरूलाई म श्रवण गराउन सकौँ। मेरो पनि भित्रबाट अन्तर्हृदयबाट पढिएको ती कथाहरू फुरेर आओस् भन्ने पूर्ण आशा राख्दछु। र भोलिको प्रसङ्गमा फेरि हामी बिस्तारै बिस्तारै अब सुखदेव स्वामीको जन्मको बारेमा पनि म तपाईहरुलाई भोलिको कथामा सुनाउने छु। अमर कथाको बारेमा सुनाएर मात्रै सुखदेव स्वामी जन्मिनुहुन्छ र यस्तो प्रकारको कथालाई गर्दै समापन गर्दै हजुरहरूलाई यो सबै विषयवस्तु लिएर भागवतको सम्पूर्ण ज्ञान म अमृतमय ज्ञानलाई सबैमा बाँड्दैछु र कस्तो के हुँदैछ कमेन्ट्स गरेर सबैले सेयर गरेर अगाडि बढाउनुहोस् होला भन्ने पूर्ण आशा राख्दै हाम्रा गोर्खा युवक मञ्चका सम्पूर्ण सरहरू र गुरुवरहरूलाई पनि पूर्ण नमन गर्दै सम्पूर्ण श्रोता वृन्दलाई पनि नमन गर्दछु। अनि आजको म बाणी नै यही भागवत महापुराणको श्रीकृष्ण वाङ्मय प्रतिमूर्तिमा समर्पित गर्दै फेरि भोलिको समयमा उपस्थित हुनेछु। सबैजनालाई राधे राधे। बोली भागवत भगवान की जय। जय जय श्री राधे श्याम। सबैले भन्नुहोस्, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते देवाय, ओम नमो भगवते वासुदेवाय।